नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ, साथै उहाँहरूको अनुभव र जीवन सङ्घर्षका बारेमा अनौपचारिक रूपमा कुराकानी पनि गर्दछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ गायक सुमन राई। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई गुड मर्निङ टुडेमा।
नमस्ते। गुड मर्निङ टुडे हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभाव र टिभी टुडे सम्पूर्ण टिमलाई पनि म गुड मर्निङ भन्न चाहन्छु र विशेष तपाईँलाई गुड मर्निङ भन्न चाहन्छु।
हस् त, आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म आरामै छु।
हजुर, हामी चिया खाँदै कुराकानी गर्छौँ, चिया पिउँदै कुराकानी गर्छौँ। यहाँ लिनुहुन्छ चिया है?
हजुर, ब्ल्याक टी चाहिँ लिन्छु।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले त म मेरो प्रोफेसनल लाइफ चाहिँ इन्जिनियरिङ भएको हुनाले त्यसमा अलिकति बिजी छु, तर अलिकति फेरि फ्री नै छु भनौँ न।
हजुर हजुर, सुगर लिनुहुन्छ?
हजुर, थोरै फ्री नै छु भनौँ। त्यो फ्री भएकोले गर्दाखेरि अहिले मेरो 3टा अडियोको काम एकैचोटि मैले एरेन्जको लागि दिएको छु, कुरा गरिसकेको छु, त्यसकै काम हुँदैछ भनौँ अहिले।
हजुर, हामी यहाँको व्यावसायिक पाटोतर्फ प्लस यो साङ्गीतिक पाटोतर्फ पनि जाने नै छौँ। सुरुमा चाहिँ हामी यो बिहानको कार्यक्रममा छौँ, अलिकति अनौपचारिक रूपमा कुराकानीहरू पनि गर्दछौँ। बिहान अलिक चाँडै उठ्नको लागि सबैलाई अलिक गाह्रो लाग्छ, यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ?
अहिले जाडो मौसममा विशेष म खोइ अलिकति।
हजुर, चिया ल्याउँछ चिया।
हजुर हुन्छ, thank you. यो क्रिएटिभ माइन्डहरूलाई अलिकति मैले यसो आर्टिकल हेर्दाखेरि अलिक बेलुका चाहिँ धेरै बस्ने र बिहान अलिक ढिलो उठ्ने बानी छ हुन्छ भन्छ। त्यस्तै मेरो पनि अलिकति बिहान चाहिँ ढिलो ढिलै हुन्छ, तर अब अहिले मेरो अलिकति टाइमिङ यो मैले मिलाइरहेको छु। बेलुका चाहिँ अहिले म यो अलिकति मोटोपना भएर साँझ चाहिँ जिम जोइन गर्ने भएकोले थकाइ लाग्छ, अनि बेलैमा सुत्यो, अनि बिहान अलिकति 6:30 7 बजेतिर छोडिरहेको हुन्छ निन्द्राले। त्यस्तो छ मेरो चाहिँ।
बिहान यो एक्सर्साइज, बेलुका नै यहाँले साँझ जिम गर्ने भन्नुभयो, बिहान चाहिँ एक्सर्साइज कतिको गर्नको लागि जरुरी लाग्छ यहाँलाई?
गर्न पर्ने त बिहानै हो, त्यही अब अल्छे भइँदो रहेछ क्या, अल्छे भइने। अनि त्यही माथि अहिले जाडोमा अलि अल्छी लाग्ने, त्यही भएर मेरो साँझ चाहिँ मैले मिलाएको छु। अब कुनै टाइम गर्दाखेरि सायद शरीरलाई चाहिने सामान्य एक्सर्साइज, पसिना निकाल्नेहरू जुन टाइममा गर्दा पनि एउटा राम्रै हुन्छ जस्तो लाग्छ स्वास्थ्यको हिसाबले।
यहाँको जन्म बाल्यकाल त सङ्खुवासभामा बित्यो।
हजुर हजुर,
सङ्खुवासभामा भनेपछि अलिकति पहाडी एरिया भयो, पहाडी ठाउँ भयो।
हो हो।
यहाँ कस्तो किसान परिवारबाटै हुनुहुन्थ्यो या कुनै अन्यबाट हुनुहुन्थ्यो?
अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ सबै किसानै नै कृषिमै आधारित भएको हुन्छ, तर मेरो बुवा सरकारी जागिरे पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि किसान कृषि प्लस चाहिँ अब उनै हुन्थ्यो। अब भनौँ न बाबाको जागिरमा भरि मतलब उहाँको उमा अडिएर हामी चाहिँ नि सङ्घर्ष गरेको भनौँ, त्यस्तै छ।
म पनि किसानकै प्लस पहाडकै भएर चाहिँ अब जस्तो बिहान उठेर काम गर्न जानुपर्ने, अलि अल्छी लाग्ने, बिहानकै कुरा गर्दै गर्दा अलि अल्छी लाग्ने हुन्थ्यो।
हो हो।
यहाँलाई चाहिँ कस्तो, यहाँको अनुभव सुनौँ न त्यो बाल्यकालको गाउँ पहाडको।
गाउँमा त अल्छी हुन्न थियो जस्तो लाग्छ। यो अहिले पछिल्लो टाइम यो काठमाडौँ बसाइमा चाहिँ अलिकति अल्छी भइया होला जस्तो लाग्छ, तर गाउँको परिवेशमा चाहिँ बिहानै उठेर यो चिसो हात हुने, चिसो हातमा चाहिँ तपाईँको घाँस काट्न जानुपर्ने क्या। मैले घाँस काटेको छु, गोरु पनि जोत्न आउँछ मलाई होइन, के अरे दाउरा घाँस सबै नै प्रायः गरेको छु, त्यो अनुभव पनि छ। खाना बनाउनु पर्ने बिहान, अनि 9 बजेपछि चाहिँ त्यो जाडोमा पुरै ढुङ्गाले घोटेर हात मुख धोएर चाहिँ हतार हतार बुक चाहिँ नि किताब बोकेर स्कुल जानु परेको अवस्थाहरू छ। त्यसो गर्दाखेरि खासै त्यो अल्छी जस्तो हुन्न थियो।
जस्तो अहिले सहरमा यत्तिकै बस्दा भन्दा गाउँमा काम गर्दा नै अलिकति जाँगर प्लस स्फूर्त भइन्थ्यो होइन?
धेरै नै नि अब स्वास्थ्यको हिसाबले अथवा आफूलाई फुर्तिलो र एउटा काम पनि निस्किने हुँदाखेरि धेरै गाउँको एउटा परिवेश, अलि अर्ग्यानिक खानेकुराहरू, त्यसको उत्पादन होइन, धेरै नै राम्रो हो नि गाउँको बसाइ त।
हजुर, यहाँ इन्जिनियरिङ क्षेत्रबाट आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ, अहिले गायक पनि, गायन क्षेत्रमा पनि लाग्नु भएको छ, गीतहरू पनि गाउनुभएको छ। कार्यक्रमको सुरुवातमा चाहिँ यहाँको एउटा यहाँलाई नै आफ्नै रोजाइमा आफ्नै गीत गाएर सुरुवात गरौँ न त कार्यक्रमलाई आज।
बिहान अलि स्वर चाहिँ खुल्या हुँदैन होइन, अब जस्तो स्वर त्यस्तै दर्शक चाहिँ पस्किन चाहन्छु। मेरो एकदमै चर्चित गीत चाहिँ मलाई त्यहाँबाट धेरैजना दर्शक श्रोताहरूले चिन्नुभएको छ। आदरणीय सर हरि लम्साल ज्यूले कम्पोज, एरेन्ज र लिरिक्स पनि उहाँकै आफ्नै कम्पोजिसनमा र मेरो र मेलिना राईको डुएट भोकल छ, जसमा चाहिँ हाम्रो दयाहाङ राई दाईले एकदमै राम्रो कास्ट गर्नुभएको छ। त्यो गीत गुनगुनाउन चाहन्छु नि त म।
हस् हस्,
बिर्सु भन्यो सम्झना आइरहन्छ, बिर्सु भन्यो सम्झना आइरहन्छ, तिमीलाई सम्झिरुन मन लाइरहन्छ हो माया आउन हो आउन, आउन माया आउन, आउन आउन आउन। डाँडैमा सिरी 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 बतासै चल्दाखेरि कति दिन बसौँ म हे माया तिम्रै यो तस्बिर हेरी, गल्ती भए माफ देऊ नसताउन भइदेऊ, आउन माया आउन, आउन आउन आउन।
धन्यवाद। एकदमै स्वर नखुलेको भन्दा भन्दै पनि मिठो स्वरमा गाउनुभयो।
अब बिहान अलिकति
यो अलिकति रुवाउने, सम्झनाले सताउने आफ्नो व्यक्तिगत जीवनमा चाहिँ भयो कि भएन यहाँलाई?
त्यस्तो त धेरै हुन्छ, धेरै नै हुन्छ। अब हामीले त फिल्मै गाउने हो, फिल्ममा गाउँदाखेरि एउटा न एउटा फिल आउँछ अथवा सम्झिन्छौँ कि हामी। जस्तो यो गीत पनि रेकर्ड हुँदा चाहिँ हाम्रो के अरे कोभिडको टाइम थियो। कोभिडको टाइम लगभग स्टुडियोमा कोही पनि थिएन क्या। त्यस्तो टाइममा सेनिटाइज गर्दै एकदम माइकहरू पनि सेनिटाइज गर्नुपर्ने त्यो अवस्था थियो। रेकर्डिस्ट अनि म्युजिसियन र म मात्रै भएर त्यो रेकर्ड भएको गीत हो यो। त्यसपछि लगत्तै म काममा रिज्युम हुनुभएको थियो क्या, परेको थियो क्या। त्यो रिज्युम हुँदाखेरिमा चाहिँ त्यो कोभिडको बेला म अलिक बिरामी पनि भएको थिएँ, निकै गाह्रै भएको थियो। त्यसपछि त्यो रिज्युम हुँदाखेरि घर छोडेर जाँदा चाहिँ ठ्याक्कै यही गीत चाहिँ मलाई त्यो गुनगुनाइरहँदै अनि अलिअलि आँखै रसिलो भइरहेको थियो क्या म त्यो बाटोमा हिँड्दाखेरि पनि। यही गीतले पनि मलाई त्यहाँ म्याच गरेको थियो भनौँ न। यस्तो धेरै नै हुन्छ नि,
जस्तो गीत गाउँदा त्यही अनुसारको फिलिङ्स आफूले आफूसँग पनि छ भने चाहिँ गीतमा प्रभाव पर्दो रहेछ।
पर्छ। फेरि जति फिल्डमा गायो उति चाहिँ नि निकाल्ने हो। अब भलै अहिले मेरो अलिकति थिएन होला मर्निङ टाइममा होइन, तर अब अलिकति फिल आउँछ परिस्थिति अनुसार।
हो, यहाँले अघि नै भनिसक्नु भएको थियो हामीले कुराकानी गर्दाखेरि पनि, म इन्जिनियरिङ क्षेत्रबाट डिप्लोमा सङ्खुवासभामा पढेर ब्याचलरको लागि यता आउनुभयो।
धरान
यहाँ इन्जिनियरिङको क्षेत्रको मान्छे गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नको लागि केले प्रेरित गर्यो यहाँलाई?
होइन, इन्जिनियरिङ भन्दा पनि म्युजिक चाहिँ अगाडि जस्तो हो कि जस्तो लाग्छ। म अघि जसरी म घाँस दाउरा गर्थेँ भन्थेँ नि, त्यो सानाको दिनहरू चाहिँ मेरो भनौँ न रेडियो सुनेर नारायण गोपालज्यू, भक्तराज आचार्यज्यूहरूको गीतहरू सुनेर अहिले पनि म उहाँहरूको गीत चाहिँ क्लासिकल्ली गीतहरू गुनगुनाउन मन लाग्छ। त्यो गीतहरू गर्दा गर्दै अब त्यो बेला क्लासेसहरू थिएन होइन, अब अहिले पो सहरमा अलिकति क्लासेसहरू हुन्छन्। त्यो सँगसँगै चाहिँ मैले सुरु गरेको भनौँ न, एउटा रियाज जस्तो भनौँ अथवा सिकाइ, त्यहाँदेखिको सिकाइ हो। त्यस पछाडि चाहिँ पछि एसएलसी पछि, अहिले त एसई भन्छ, एसएलसी पछि चाहिँ के पढ्ने भन्ने मात्रै हो। म्युजिकै पढ्ने हो कि के गर्ने भनेर मेरो आर्ट्समा पनि जोइन गरेको थिएँ मैले। मेरो बाबाले आर्ट्समा जोइन गरिदिनु पनि भएको थियो। अनि पछि फेरि होइन, स्कोप चाहिँ अलिक टेक्निकलतिर छ भनेर त्यतातिर लागेको हो। र सँगसँगै भनौँ अब टाइम मिलाएर गरिन्छ भनौँ न।
पहिला पढ्दै गर्दा गाउँमै हुँदै गर्दा स्कुल कार्यक्रमहरूमा पनि गीत गाउनुहुन्थ्यो?
सानैबाट मेरो बाबा पनि अलिअलि गिटार बजाउँदै गाउनुहुन्थ्यो त्यो बेला। अनि मैले सानोमा छोएको नै गिटार हो खास, तर अहिले त्यस्तो गिटार वाद्य के अरे वादन बजाउने मान्छे चाहिँ होइन, बढी हार्मोनियमहरूमा जान्छ।
त्यो भएकोले गर्दा सानैदेखि स्कुलमा पार्टिसिपेसनहरूदेखि लिएर पछि कलेजसम्मै अनि सानातिना गाउँको कार्यक्रम देउसी भैलोहरूमा चाहिँ एकदमै सहभागी हुन्थेँ म।
पहिलोचोटि कुनै कार्यक्रममा वा स्कुलमा गाएको गीत गाएको याद छ यहाँलाई अहिले?
स्कुलमा गीत गाएको त स्कुलमा भन्दा पनि मेरो चाहिँ दसैँमा एउटा कार्यक्रम हुन्थ्यो गाउँमा, त्यहाँ चाहिँ नाच्नु पनि पर्ने गाउनु पनि पर्ने। त गाउन चाहिँ मजाले गाएँ, नाच्ने पनि थियो। नाच्न चाहिँ म त्यो स्टेजको ढोकामा निस्केर मेरो सकिएछ क्या, इन्ट्रेस्ट चाहिँ भएको। अनि त्यहाँ मेरो सुरुवात त्यहाँबाट भनौँ, त्यहाँ हामी मान्छे पनि अलिकति हाम्रो भनौँ न कला क्षेत्रलाई हामी चाहिँ त्यहाँ पूजा नै गर्छौँ क्या, हाम्रो एउटा वर्षमा एकचोटि दसैँको बेलामा, त्यहाँदेखि नै सुरु भएको हो। अब अरू कार्यक्रम भनेको त मैले पूर्वमा पूर्वाञ्चल आइडल पनि भिडेको हो त्यहाँ, तर पढाइ मेरो डिप्लोमा पढाइले गर्दाखेरि अलिकति टप 10 कति पुगिरहेको थियो, म पछि के अरे अर्को एपिसोडमा जान पाइनँ कि म, त्यस्तो चाहिँ भएको थियो।
यहाँले गीत पहिला अब यहाँले अघि पनि भन्नुभयो स्वर्गीय नारायण गोपालबाट, भक्तराज आचार्यबाट प्रभावित भए भनेर होइन?
हजुर,
त्यति बेला अब उहाँहरूबाट प्रभावित हुनुहुन्थ्यो, अन्य गायकहरू अथवा गीतहरू गाएको सुन्नुहुन्थ्यो, यहाँलाई इच्छा थियो नै पहिल्यैदेखि, मन पर्थ्यो नै। त्यति बेलाको त्यो देखेको गायन क्षेत्र, सङ्गीत क्षेत्र र अहिले आफै आउनुभएको छ नि सङ्गीत क्षेत्रमा गीत गाउँदै हुनुहुन्छ, त्यो देखेको र आफैले भोगेको अहिले फिल गरेको सङ्गीत क्षेत्रलाई चाहिँ कसरी बुझ्नुभएको छ?
मलाई त त्यो बेला सपना जस्तो लाग्थ्यो, त्यो कोठाला जाँदाखेरि गीत सुन्दाखेरि यो कहाँबाट बज्या छ जस्तो, यस्तो यो मान्छे यी स्रष्टाहरू कता हुनुहुन्छ होला कस्तो होइन। अब त्यो बेला म टिभी मुभी त थिँदै थिएन, एउटा म्युजिकमा फिल गरेर अथवा म्युजिकमै रमाउने दुःख सुख म्युजिककै आधारमा पछि पछि आयो होइन। सुरुमा त्यो सर्ट वेभ र लङ वेभहरू थियो होइन, त्यो सर्ट वेभहरू सुनेर हामी फिल गर्दा चाहिँ म त गायक हुन्छु भनेर जिन्दगीमा कहिले सोचेको पनि थिइनँ। यी मान्छेहरूलाई भेट्न पाएँ कस्तो हुन्छ होला जस्तो चाहिँ नि एउटा मनदेखि सपनाहरू हुन्थ्यो क्या, सपना दिउँसै सपना देखिन्थ्यो क्या, यसो आँखा बन्द गरेर सोच्दाखेरि ती स्रष्टाहरूलाई भेट्न पाएँ हुन्थ्यो। अलिक पछि चाहिँ नि म्युजिक के अरे सरी टिभीहरू आएपछि कसरी त्यो टिभीमा नाचेको ती मान्छेहरू कस्तो राम्रो राम्रा मान्छेहरू होइन, ती मान्छेहरू भेट्न पाएँ जस्तो चाहिँ हुन्थ्यो। मैले त सोचेको पनि थिइनँ। पछिल्लो टाइम पढाइ गर्दाखेरि त्यस्तो टाइम दिन नपाइरहँदाखेरि पनि डिजिटल प्लेटफर्मको विकास हुँदै आयो। 2011मै मेरो रेजिस्टर छ मेरो युट्युब च्यानल चाहिँ। त्यो बेला लगभग युट्युब च्यानलहरू थिएनन्, एक दुईवटा थिए। त्यो बेला कभर सङ्गहरू गाएर आफै म्युजिक भिडियो बनाएर घरमा नै रेकर्ड बनाएर एउटा सफ्टवेयरहरू गरेर सामान्य मोबाइल के अरे सरी माइकहरू प्रयोग गरेर सुरुवात चाहिँ गरेको थिएँ। अब त्यो बेलाको सपना त्यहीँदेखि सुरु भयो भनौँ न त्यसरी।
एकचोटि चिया खानुहोस् अनि त्यसपछि यहाँले त्यति बेला प्रभावित हुनुभएको स्रष्टाहरूको कुनै गीत याद छ भने, याद गर्न सक्नुहुन्छ भने त्यो गुनगुनाउन लगाउँछ यहाँलाई।
हस् हस् हुन्छ। जस्तो नारायण गोपाल स्वर्गीय गोपालज्यूको गीतै धेरै गाउने गरिन्छ भनौँ न, त्यही अब अलिकति स्वर खुलि नसकेको उहाँहरूको स्वरलाई लाइनिङ गर्न धेरै हुन्छ, त्यस्तो केही परेमा चाहिँ दर्शक श्रोता माझ पनि माफ सुरुमै माफ माग्न चाहन्छु। मलाई कसरी म भुलेँ, कसरी म भुलेँ, केमा भुलेँ, ओ कसरी म भुलेँ, केमा म भुलेँ, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा कसरी म भुलेँ, केमा म भुलेँ। पानीभित्र डुबिबस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, तिमीलाई खोजी बस्छ आँखाका नानी। सर गीत लिरिक्स यताउता भएछ। तिम्रो रूपमा के रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
एकदमै मिठो स्वरमा जसरी यहाँले रेकर्डिङको गीत सुनिन्छ नि, त्यो लाइभ सुन्दा चाहिँ एकदम मजा आउने कि हजुरको गीतमा पनि म भुलेँ नै।
हजुर हजुर
यहाँले जस्तो अहिले त मैले कार्यक्रममा आफ्नो गीतहरू गुनगुनाइदिनुहोस् भनेर लगाइरहेको छु, कहिलेकाहीँ साथीहरूसँग भेटघाट हुन्छ, कार्यक्रममा जानुहुन्छ होइन, यो भेटघाटको क्रममा चाहिँ यहाँ गायक भएको नाताले ए गीत गाइदिनुहोस् न अथवा साथीहरूले गीत गाइदिन भनेर पनि सम्बोधन गर्लान् होइन, यसरी भन्छन् कि भन्दैनन् साथीहरूले?
हजुर त्यो त धेरै हुन्छ, धेरै आउँछ। एउटा जाओस् भन्ने खालको कुनै चाहिँ हो। कोही बेला हामी म्युजिसियनहरू सबै बेला आउँदाखेरि जाओस् जाओस् भन्छ, मुड कुन चाहिँ भएर आउँछ जाओस् भन्छ भन्ने हुन्छ। तर फेरि हाम्रो गायकी क्षेत्र अथवा यो म्युजिक क्षेत्र भनेको कस्तो रहेछ भने अलिकति माहौल मिल्यो भने चाहिँ गायौँ न त अथवा गाउन पाएँ हुन्थ्यो नै लाग्छ। अनि त्यसमा चाहिँ एप्रिसिएसनहरू ताली बजेपछि त्यो जस्तो खुसी त हामीलाई के देखि हुन्छ र होइन। त्यो भएकोले त्यो एकदम हुन्छ, हामी गुनगुनाइन्छ, मुड अनुसार हुन्छ। अब कोही बेला नाच्ने खालको माहौल भइरहेको हुन्छ, तर मुड चाहिँ फेरि तपाईँको सेन्टिमेन्टल अथवा क्लासिकलहरू दिमागमा घुमिरहेको हुन्छ, तै पनि त्यसलाई चेन्ज गरेर भए पनि लानुपर्छ भनौँ न।
हामीले यहाँलाई यहाँको पुरानो मनपर्ने पुरानो स्रष्टाहरूको त कुराकानी गरिसकेका छौँ। अहिले यहाँले पनि गीत गाइरहँदा यो साङ्गीतिक क्षेत्रमा मनपर्ने यहाँलाई कुनै स्रष्टा अथवा कलाकार अथवा गायक चाहिँ को हुनुहुन्छ?
पहिलाको कि अहिलेको?
अहिले चलिरहनु भएको गीत गाइरहनु भएको गायक चाहिँ को हुनुहुन्छ?
अब धेरैजना मनपर्छ, अब धेरैजना राम्रो राम्रो हुनुहुन्छ, तर अलिकति रिसर्च गरेको चाहिँ म अलिअलि चिनजान पनि छु, तर अलिकति धेरै त्यस्तो चिनजान त छैन। मेरो एउटा भाइसँगै पनि पढ्नुभयो उहाँ, सुजन चापागाई हुनुहुन्छ, उहाँ धेरै रिसर्च गर्नुहुन्छ देखिको क्लासिकल उहाँको फ्युजन छ नि जुन, त्यो चाहिँ एकदम म आफै प्रभावित हुन्छु होइन। अनि उहाँको पनि वर्षमा एउटा दुइटा आउँछ, मेरो पनि लगभग म एउटा निकाल्ने नै राम्रो गरौँ भन्ने खालको हुनाले उहाँबाट एकदम प्रभावित छु। जुनियर हुनुहुन्छ होला हुन्छ मभन्दा उमेरले अथवा सङ्घर्षको हिसाबले, तर एकदम प्रभावित छु उहाँको चाहिँ सुजन चापागाईजीबाट।
यहाँको चाहिँ अब कस्ता योजनाहरू छन्, कस्तो गीतहरू अथवा कति समयको अन्तरमा यहाँले अहिले पनि भन्नुभयो कमै गीत निकाल्ने सोचमा छु म पनि भनेर, अहिलेको तत्कालको योजना चाहिँ के छ यहाँको?
मेरो त्यही त अडियोको काम अघि पनि भने मैले धेरै नै भइरहेको छ। मेरो अलिकति आफ्नै लगानी म्युजिकमा हुने कारणले गर्दाखेरि र राम्रो काम भन्ने हिसाबले विशेष त म्युजिक भिडियोको तयारीमै अलिकति टाइम लाग्छ भनौँ। हरेक आर्थिक अथवा चाहिँ नि त्यसको सुटिङ अथवा जे पनि एडिटसम्मको रिलिज गर्दासम्मकोमा टाइम लाग्छ। अहिले अडियो सकेपछिको पुरा भएपछि म म्युजिक भिडियोतिर फेरि लाग्नेछु। अब स्पोन्सर खोजेर हुन्छ कि आफै लगानी गरेर हुन्छ, फेरि त्यसको चाहिँ यसको देखिँदैन के हुन्छ भन्ने फ्युचर चाहिँ हुँदैन कि, तर पनि गीत सङ्गीत छोडिदिउँ न श्रोताहरूलाई भन्ने पनि हुन्छ, लगानी नै हो, सम्पत्ति नै हो त्यो पनि भन्ने लाग्छ। त्यसको तयारीहरू छ
जस्तो अहिले धेरै सबै गीतहरूमा त भन्न मिल्दैन, केही गीत एकदमै खोजमूलक, लोक आफ्नो स्थानीय उसलाई उजागर गर्ने गीतहरू, राम्रो गीतहरू पनि धेरै छन् होइन। अब कतिपय गीतहरू चाहिँ अहिले कति अश्लील गीतहरू, छाडापन, गीतमा छाडापन, अश्लीलता धेरै नै बढिरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
एकदम एकदम। त्यो त म त एकदम त्यसको अगेन्स्टमै जान्छु म त। त्यो चाहिँ हामी साधना गरेर आउने मान्छे अथवा अलिकति गीतलाई यो म्युजिकलाई यहाँ राखेर हामी मान्ने मान्छेलाई चाहिँ अलिकति त्यो एकदम नराम्रो नै लाग्छ। मैले त यो अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, कसैलाई जस्तो रुगाखोकी आएको जस्तो भाइरलले नछोइदियोस् क्या, त्यो भनेको भोलि चाहिँ गइहाल्छ क्या, फेरि तन्दुरुस्तै हुन्छ। त्यसरी नै गीत गाएर 2 दिन चलेर फेरि हराउने काम नगर्नुहोस्, किनभने त्यो टार्गेटै त्यो हो क्या, भाइरल हुने, त्यसको लागि जे पनि गर्न तयार हुने भन्ने कुरा चाहिँ हुन्छ। मैले त्यस्तो गीत सङ्गीत बुझेकैले मैले कसैले भन्ने आधार त होइन, तर पक्कै पनि 2 दिने काम त उहाँहरूलाई पनि त नगर्न मन त छैन होला नि, एउटा सस्टेन भन्ने हुन्छ नि, सस्टेनेबल हुन पनि सिक्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो भाइरल हुन भनौँ या अलि बढी चल्नको लागि अश्लीलता पनि मिक्स गरेर गीतहरू बनाइन्छ, यो चाहिँ खासमा अहिले यो अलिकति गीत सङ्गीतमा प्रतिस्पर्धा बढेर हो या किन होला?
प्रतिस्पर्धा पहिला छुट्टै खालको थियो होला सायद, अहिले डिजिटल माध्यमको प्रतिस्पर्धा छ। दर्शकमाझ कसरी छिटो पुगिहाल्ने, कसरी क्याच गर्ने भन्ने नै चाहिँ एउटा पोस्टरले पनि क्याच गर्छ। पहिला पनि थिए प्रतिस्पर्धा र दर्शकलाई तान्ने त स्किल्सहरू पहिला पनि थिए, तर अहिलेको त्यही त भनेको चाहिँ छिटो जम्प गर्न खोज्ने कि, अनि म्युजिक कता हो जस्तो अब कुनै यस्तो राम्रो म्युजिक हुन्छ, भिडियो चाहिँ नै राम्रो भएर आउँदैन क्या, भिडियो पनि बनाउनु परेको छ फेरि, अब पहिला त अडियोलै हुन्थ्यो, त्यो हिसाबले गर्दाखेरि अलिकति जम्प गर्ने शैली छ अहिले, भाइरलै हुनको लागि गर्ने भन्ने नै छ अहिले।
अहिलेको समयमा यस्तो गीत सङ्गीत क्षेत्रमै लागेर अलिक व्यावसायिकता अरू नहुँदा पनि गीत सङ्गीत क्षेत्रमै लागेर आफ्नो जीवन निर्वाह गर्न सकिन्छ?
धेरैले गरिरहनु भएको छ, मेरो चाहिँ छैन, म त प्यासन हो मेरो, प्रोफेसन अर्को भए पनि एउटा कमाइ खाने भाँडो भन्छ नि, त्यो चाहिँ एउटा भएर मेरो चाहिँ प्यासन टाइपको भएको छ। तर गर्नेले गर्नुभएको छ सायद राम्ररी। अघि मैले भने जस्तै कहीँ भाइरलको पछि अलिकति नलागेर एउटा भित्र मनदेखि क्रिएटिभिटी क्रिएसनमा लाग्यो भने उसको प्रोफेसन त्यता पनि ढल्किन सक्छ। जस्तै भने त सुजन चापागाई भाइको चाहिँ नि राम्रै होला भन्छु म त, होइन, राम्रै देख्छु म त। त्यस्तै धेरै छन् होइन, उहाँको मात्र नाम लिए धेरैजना छन् जो चाहिँ त्यसमा निर्भर पनि हुनुहुन्छ। अब प्लेटफर्महरू त अहिले छानी छानी पनि छ, अलिकति युट्युबमा धेरै निर्भर छन्, अरू पनि बाट पनि स्पोटिफाईहरूबाट पनि इन्कम भएर आउँछ युट्युब म्युजिकबाट होइन। त्यो भएकोले गर्दाखेरि छ, छैन भन्न मिल्दैन।
अहिले अब लास्टमा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
हजुर
अहिलेको परिस्थिति कस्तो छ भने सबै युवाहरू विदेशिन चाहनुहुन्छ।
हजुर,
यहाँ पनि एकजना युवा भए नेपालमा युवा भएर सङ्घर्ष गरिरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ, यहाँलाई चाहिँ विदेशी नै चाहना छ या छैन?
म त यसको पनि अलिकति विरोधी नै त नभनौँ, कसैलाई इन्करेज भन्दा पनि सल्लाह दिन्छु कि अब आजभोलि त अलिकति नेतृत्वलाई पनि देशलाई पनि कति गाली गर्ने होइन, त्यता पनि नगरौँ। अलिकति हामी त भोटर्स पनि हौ र जनता अथवा हामी युवा पनि अलिक कर्णधार भएको हिसाबले यहाँ के गरेर त हेरौँ न त होइन। हिजो अस्ति दुई चारवटा भिडियो मैले त्यो हेरेँ, रिल्समा हेरेको थिएँ, अस्ट्रेलिया गएर के गर्ने त भन्दा क्लिनिङ गर्ने पहिला होइन, ढाड कन्याउने कामहरू भन्दा त हाम्रो त यहाँ त होइन सुन फल्ने ठाउँ भन्छु म चाहिँ, उत्पादन हुने ठाउँ अथवा केही नयाँ चिज पर्यटकीय चिजहरूदेखि लिएर म्युजिककै पनि माहौल छ, मुभीहरूको पनि अहिले त माहौल छ होइन। केही क्षेत्रमा केही अड्क्यो भने केही न केही मेहनत त्यहाँ गर्ने मेहनत यहीँ गर्न सकिन्छ। मेरो 90% इन्जिनियर साथी सबै गइसके होइन, सायद 2-3 जना मात्रै छौँ, भेट हुन पनि गाह्रो छ अहिले, आफ्नो आफ्नै काममा बिजी छौँ। यही देशमा के गर्नुपर्छ भन्छु म चाहिँ, केही न केही गऱ्यो भने केही न केही सफलता त मिल्छ नै होइन, हामी खाली त बसिँदैन नि त। अनि यहाँ छ कि केही, अनि साथीहरू गइसके अनि हाम्रो चाहिँ दिन आयो जस्तो पनि लाग्छ कोही बेलामा, तर उहाँहरू पनि आउनुभए चाहिँ ठाउँ चाहिँ छ है। त्यो भएकोले गर्दा बाहिर नजाऊ, बाहिर जाने भनेको त घुम्न जाने हो। म अस्ति भर्खर दुबई घुमेर आएँ, मेरो सुनाएँ तपाईँलाई होइन, म घुमेर आएँ मजाले होइन, अलिकति खर्च गऱ्यो भने पोखरा जाने पैसाले, मुस्ताङ जाने पैसाले पुग्दो रहेछ। घुम्न चाहिँ जाने हो, त्यहाँको चाहिँ नि डेभलपमेन्ट हेरेर आएँ म त, सिभिल इन्जिनियरिङ डेभलपमेन्ट हेरेर आएँ। झन् साह्रो म चाहिँ नेपाल बस्न मन लाग्यो होइन। अथवा त्यहाँ गएका साथीहरू त्यो हामीसँग जानुभएको थियो, सँगसँगै जानेहरूको लाइन देख्दाखेरि मलाई चाहिँ नि नमजा मनमा चाहिँ खल्लो लाग्यो, अनि चाहिँ अलिअलि देशलाई गाली गर्न पनि मन लाग्यो। उहाँहरूको अवस्था हेरेर जम्मा 2000 3000 नेपालीहरू पैसा बोकेर प्लेनमा उडिरहेको हुँदो रहेछ क्या, त्यस्तो अवस्था पनि छ। अब त्यो हिसाबले अवस्था पनि यस्तै छ, तर अवस्था भयो भन्दैमा सबै बाहिर गयो भने नेपाल के हुन्छ त? त्यो पनि सोचौँ न त हामी युवाले।
हजुर, कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रममा समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी हजुरलाई पनि धेरै धन्यवाद र टिभी टुडेको सम्पूर्ण टिम, टेक्निकल टिमदेखि लिएर सम्पूर्ण टिमलाई र मेरो दर्शक श्रोताहरूलाई सबैलाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। धन्यवाद।
हस् त, हस्।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो गायक सुमन राई। हाम्रो गुड मर्निङ टुडेको समय सकिसकेको छ, बिदा माग्न चाहन्छौँ। नमस्कार।